त्यस्तो कायती कुरा नगर्नु। त्यो खड्गप्रसाद गिरीभन्दा वाहियात र काम न काजको मान्छे यो देशमा अर्को कोही पनि रहन्छ भनेर ढुक्क हुनुहोस्। त्यसलाई चुनावमा भाग लिन दिनु नै विडम्बना हो। त्यो वडाध्यक्ष उठ्न गएको रे बालेन, खड्गप्रसाद वडाध्यक्ष जित्न आएको। राष्ट्रिय नीति बोकेर आउँदाखेरि संविधान त एउटा क्षेत्रबाट उठ्न पर्ने भएको हुनाले त्यहाँबाट आएको हुँ। सांसद के हो भन्ने कुराको ज्ञान खड्गप्रसादलाई नै रहन्छ भने अरू कसलाई? अब संविधानले यो व्यवस्था गरेका ठाउँमा अनि खड्गे गिरीले बालेनलाई टुरिस्ट भन्छ भने त्यो संविधान के चाहिँ जान्ने रहेछ र त्यो सदनमा आउन कसरी लायक रहेछ? तपाईँ नेपालमा घुम्न हिँड्दाखेरि तपाईँ विदेशी भिसा मागेर जानुपर्छ। 70% नेताहरू अहिलेका 70% नेताहरू अहिले निर्वाचनमा उभिएका व्यक्ति, यी व्यक्तिहरूलाई यो व्यवस्था के, मेरो काम के, कर्तव्य के, के पनि थाहा छ। व्यवस्था त्यही हो त।
अघि भर्खर
अनि के भन्नुहुन्छ नयाँ भने? मैले भनेको कुरो तपाईँले बुझ्नु त आफैले बुझ्नु भएन होला।
हजुर
अहिले त के छ, पहिला दलको सदस्य बनाउने, दलको सदस्य भए पछाडि डाका आओस् कि चोर आओस्, म मेरै पार्टीलाई भोट हाल्ने भनेपछि चुनावमा उठे नजित्ने, जितिहाले नटिक्ने। यो देशमा 5 वर्ष चुनाव रहन्छ र
रवि त 3 पल्ट भइसक्यो होइन?
नेता पार्टीले छान्छ, दल जनताले छान्छ। त्यही भएर यहाँ सही मान्छे सदनमा आउँदैन। लोकसेवा आयोगबाट जाँच लिएर दिउँ भन्यो भनेदेखि पास गर्ने खाले मान्छे जनताले पत्याउँदैन, जनताले पत्याउने खाले मान्छेले लिखित पास गर्दैन। बोराभरि जसले पैसा ल्याउँछ त्यसलाई दिने, जसको नोट बढी छ, जसको जति किलो बढी हुन्छ तैँले पाइस् भनिदियो भयो। छान्न सजिलो भएको हुनाले दाम ल्या।
प्रतिनिधि सभाको निर्वाचन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा भन्दै भन्दा भन्दै माहौल त चुनावी माहौल बनिसक्यो होइन? हिजो हामीले उत्साहपूर्व रूपमा चाहिँ उमेदवार दर्ता पनि देख्यौँ। त्यो उत्साहजनक चाहिँ कस्तो थियो कि चुनावै जितेर आए जस्तो के, माला लाएका छन्, टाउको नदेखिने गरी मालाले छोपेका छन्, भिडलाई ठेल मठेल गरेका छन् होइन?
होइन त त्यो फर्स्ट फेजको विजय नै हो, किनभने दलबाट विजयी भएकाहरू, यो बहुदलीय प्रजातन्त्र हो।
बहुदलीय व्यवस्था।
बहुदलीय प्रजातन्त्र व्यवस्था होइन, बहुदलीय प्रजातन्त्र। तपाईँहरू भ्रममा नपर्नु होला, देशा जनतासँग प्रजातन्त्र छैन, यो दलमा प्रजातन्त्र छ।
ओ
दलसम्म मात्रै आइपुगेको प्रजातन्त्र हो। तपाईँलाई यति अधिकार छ कि तपाईँले दल खोल्न पाउनुहुन्छ, दलमा जान पाउनुहुन्छ, दलमा जान पाउनुहुन्न। तपाईँ कहाँ आइपुगेको प्रजातन्त्र जम्मा त्यति। र यो दलीय प्रजातन्त्र हो, दललाई आएको प्रजातन्त्र हो, जनतालाई आएको होइन। दलमा अनुशासन हुन्छ, इन्डिभिजुअल फ्रिडम जबसम्म आउँदैन एडभान्स डेमोक्रेसी त्यतिखेर मात्रै बन्छ। तपाईँ कुनै दलको सदस्य नबनिकन दलहरूको उपस्थिति हुन्छ, दलहरूका आफ्ना क्याडेटहरू हुन्छन्, उनीहरूले एजेन्डाहरू बोकेर आउँछन्। तपाईँ हामी स्वतन्त्र नागरिक हुन्छौँ। स्वतन्त्र नागरिकहरूले कसले कस्ता राम्रा एजेन्डा बोकेर आयो त्यसलाई हामीले चयन गरेर मतदान दिएर उनीहरूको जिम्मेवारी दिन्छौँ राज्यको।
हो
त्यो चाहिँ इन्डिभिजुअल फ्रिडम हो।
हजुर हजुर, एजेन्डा छैन।
यो चाहिँ दलै दलले लिएर आएको फ्रिडम। ए काहीँ केही मतलब छैन, मेरो पार्टी भनौँ तेरो पार्टी भनौँ,
तेरो पार्टी कसले कति मान्छे उतारो होइन?
आफ्नो पार्टीका विरुद्ध बोल्नु भएन, अर्का पार्टीलाई गाली गर्ने, आफ्नो पार्टी चाहिँ राम्रो भन्ने, शक्ति देखाउने हो।
अनि शक्ति देखाउने पनि रहेछ क्या यो होइन?
अनि
कसले कति धेरै मान्छेहरू ल्याउन सक्यो।
पार्टीभित्र बस्दा अनुशासनमा बस्नु पर्यो। आफ्नो पार्टीका कमी कमजोरी बाहिर लिएर गएर बोल्न पाइने छैन। जहाँ अनुशासन छ त्यहाँ प्रजातन्त्र बस्दैन।
जस्तो हिजोकै दिनमा नि उमेदवार दर्ता गर्दै चुनाव जिते भन्दा पनि ठुलो जुन थियो नि त्यो शक्ति नै देखाएको।
अहिले पनि त्यही हो। अनि यो भने पढ्नु तपाईँले पुरै भन्नु दिनु भएन, पुरै आन्सर दिनु भएन तपाईँले, होइन?
हजुर
मेरो अलिकति लामै हुन्छ गफ आन्सर दिँदाखेरिको।
हजुर हजुर,
त्यो हुँदाखेरिको अब उनीहरूले त्यो दलभित्रबाट दलका आकाङ्क्षीहरूमध्ये विजयी भएकै हो। हिजो जसले टिकट पायो त्यसले दलको तर्फबाट छेसकेटार छिरेर पाओस्, दुलाबाट पाओस्, जहाँसुकैबाट पाओस्, सभापतिको सिग्नेचर भएको टिकट पाउनु भनेको पहिलो विजय, पहिलो विजयी जुलुस त्यो।
जाऊ भनेर एउटा विजय। हजुर त्यो
दोस्रो, उसको दलले जित्यो भने मात्रै तपाईँले जित्ने हो, तपाईँले आफ्नो क्षमताले जित्ने होइन, दलले जित्ने हो।
दलै लाग्नु पर्यो।
अब दलै लाग्नु पर्यो। म तपाईँलाई भन्छु, 50वटा भन्दा बढी जिल्लामा भएका उम्मेदवारहरू अहिलेका सभासदहरू 50वटा जिल्लामा भन्दा बढी, अर्थात् मैले 50% के 70% नेताहरू अहिलेका 70% नेताहरू अहिले निर्वाचनमा उभिएका व्यक्तिहरू, यी व्यक्तिहरूलाई यो व्यवस्था के, मेरो काम के, कर्तव्य के, के पनि थाहा छैन।
हजुर यत्तिकै हुइम चल्या छ होइन?
म सांसद हुने, सभासद हुने, यति हो।
यो मौका फेरि आउँदैन भन्ने छ।
तपाईँको अहिले पनि तपाईँको टेलिभिजन मार्फत भन्छु म, सबै उम्मेदवारहरू, मैले गत वर्ष पनि प्रस्ताव राखेका थिएँ, सबै उम्मेदवारहरू जनताको माझमा जाउँ, जतिजना हामी जिल्लामा उठ्छौँ त्यतिजना सँगै बसौँ, हरेक वडामा हरेक दिन कार्यक्रम राखौँ, जनताका समस्याहरू सुनौँ, समाधानका उपायहरू हरेकले बताउँदै जाउँ। त्यस पछाडि सबैभन्दा उत्कृष्ट समाधानका उपायहरू खोज्ने मान्छेहरू जो हुन्छ त्यसलाई जनताले चयन गर्छ, त्यो हो हाम्रो प्रतिनिधि।
त्यो चुनावको अघिल्लो दिनसम्म हुन्छ।
जहिले सब होइन जम्मै गर्ने त्यो, त्यस पछाडि अनि जनताले भोट हाल्छन्। भोट एक दिन होइन 3 दिन लाएर हाले नि हुन्छ, फुर्सदमा गएर हाल।
होइन, अहिले त सुरु भइसक्यो, नमस्ते गर्ने खुट्टा ढोग्नु त सुरु भइसक्यो।
सुन्नुहोस्, सुन, त्यस्तो काइती कुरा नगर्नु न, त्यो पुरानो जम्मै त्यही हो, त्यसलाई प्रजातन्त्र भनिँदैन।
अहिले नयाँले पनि त्यही गरिरहेछन् के अघि भर्खर।
व्यवस्थै त्यही हो त। अनि के भन्नुहुन्छ नयाँ भनेर? के को नयाँ नि, जम्मै पुराना हुन्, हिजोको पनि पुरानै हो, थोत्रै हो त्यो। मैले भनेको कुरो तपाईँले बुझ्नु त आफैले बुझ्नु भएन होला।
हजुर बुझिरहेको छु।
यो व्यवस्थै होइन क्या यो। म अर्कै कहाँको दुनियाँको कुरा गरिरहेको छु, तपाईँ यही दुनियाँमा हुनुहुन्छ, यो दुनियाँको कुरो नहुनुहोस्, यो केही पनि होइन। यी सत्य मान्छे होइनन्, यिनीहरूलाई म सांसद भन्ने कुरै पनि थाहा छैन। 70 वर्षलाई सांसद हुन लाग्यो भन्ने पनि थाहा छैन, चुनाव लड्न लाग्यो भन्ने मात्रै थाहा छ, यति हो।
हो, संसद र सांसद पनि थाहा छैन कतिलाई।
छैन संसद के हो सांसद के हो भन्ने कुरो पनि थाहा छैन।
हो, सांसद के हो त्यो पनि थाहा छैन, राजनीति के हो पनि थाहा छैन।
होइन, हेर्नुहोस् है, थाहा छैन, धेरै मान्छेलाई थाहा छैन यो।
हो
अनि यिनीहरू मन्त्री भइसकेका मान्छेलाई थाहा छैन, अब छोडिदिनुहोस् न, चुनावमा मात्रै लड्नेलाई कुरै नगरौँ। अब मैले भन्न खोजेको यसरी जनताका समस्या कुराहरू सुन्यो भनेदेखि एक त सबै नेताले जनताका समस्याहरू सुन्न पायो एक, दोस्रो सबैभन्दा नेतालाई पनि कति सजिलो हुन्छ, जनतालाई समाधानको उपाय दिए पछाडि नेता चुन्न सजिलो हुन्छ, उसको त प्रतिनिधि छान्ने हो नि त। नेतालाई के हुन्छ, जनताका समस्याहरूको ज्ञात हुन्छ। अब नेताले के गर्नुपर्ने हुन्छ, अग्रस्थान कुनलाई दिने, सर्वाधिक जरुरत काम कुन चाहिँ हो, बाटो, पुल, बिजुली, पानी, कुलो, खेती गर्ने बारी, मल, बिउ, अनि आय आर्जन, मनोरञ्जनको साधन, वृद्धाश्रम के हो, मान्छेका जम्मै नेसेसरी सामान हो नि। यिनीहरूमध्ये तत्काल गर्नुपर्ने कुन चाहिँ हो, सीमित साधनहरूले सबैभन्दा सहज बनाउने, सबैभन्दा बढी जनतालाई सेवा दिने काममा पहिलो बजेट हाल्न पाउँछौँ हामीले, हो।
हो
अनि अर्को, म नेता भएँ, अर्को नेताको विचार पनि त मैले सुनेँ नि, मैले जितेँ भने मलाई थाहा नभएको ज्ञान अर्को नेताबाट मैले प्राप्त गरिनँ हो।
हजुर
अब चाहिँ जनताको वास्तविक प्रतिनिधि त्यहाँनिर निस्किन्छ र जनताले पनि सुख पाउँछ, आफूले चाहने अपनत्व पनि गर्छ। हेर्नुहोस् है, अहिले त के छ, पहिला दलको सदस्य बनाउने, दलको सदस्य भए पछाडि डाका आओस् कि चोर आओस्, म मेरै पार्टीलाई भोट हाल्ने भनेपछि सिद्धियो।
हो
हो, त्यही संस्कारको निर्वाचन हुँदै गरे हुनाले हिजो मैले 10,000 खर्च गरेन।
ओ हजुर हजुर
किन गरेन? चुनावमा उठे नजित्ने, जितिहाले नटिक्ने।
जितिहाल्यो, किन टिकिँदैन नि?
यो देशमा 5 वर्ष चुनाव रहन्छ र
रविले 3 पल्ट भइसक्यो होइन चुनाव उठेको, सुहाङले पोहोर उठेको फेरि उठ्नु पर्यो।
होइन, रनवे होइन।
हजुर
अब त्यसपछि गएर एउटा त्यो, दोस्रो तपाईँको आम जनता राजनैतिक होइन, देशमा सुकुम्बासी जनता भेटिन्छ जति चाहिँदो छ, राजनैतिक सुकुम्बासी एउटा पनि छैन।
हजुर
आफ्नो
यो त लत रहेछ के, राजनीतिमा लागेपछि चाहिँ लत रहेछ नि त यो त, नसा नसा।
जम्मै त्यो हुन्छ, त्यो जम्मै हुन्छ, म भन्दै जाउँला तपाईँलाई।
हजुर
अनि त्यसपछि राजनैतिक सुकुम्बासी कोही पनि छैन, जसलाई हेरे पनि उसको आफ्नै दल छ। अब म स्वतन्त्र कसरी उठ्छु, म कसरी उठ्छु, जम्मैसँग दल छ।
स्वतन्त्रै हाइज्याक भइसक्यो, खोइ नामै स्वतन्त्र छैन अहिले।
सुन्नुहोस्, त्यो छोडिदिनु, त्यो उता उता नजानु न तपाईँ, त फाटेफुटे कुरा गर्नुहुँदो रहेछ, अलिकति उ गरौँ क्या, त्यो अन्टसन्ट गर्ने भने काण्डै उसले हुन् पर्दैन।
हजुर होइन, स्वतन्त्र उठ्छु भन्दा पनि नपाइने अवस्था आयो क्या यहाँ।
स्वतन्त्र भने तपाईँले मान्नुपर्छ, किन नपाउनु, पाइया छ।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले स्वतन्त्र हाइज्याक गर भन्नु पर्दैन। स्वतन्त्र भनिसके पछाडि स्वतन्त्र इन्डिभिजुअल फ्रिडम भने अथवा निर्दल भनिदेऊ न त, म निर्दलीय उम्मेदवार भन्न त पाइयो नि त, दलविहीनलाई त निर्दल भन्न पाइयो नि। ल निर्दलीय होइन, उसले स्वतन्त्र भन्ने शब्दलाई राखिदियो भने हामी सब पर्यायवाची शब्द छ।
निर्दलीय भन्नुभयो।
म निर्दलीय उम्मेदवार उठेँ, निर्दलीय उम्मेदवार उठ्नलाई निर्दलीय जनता पनि त हुनु पर्यो नि। सबैसँग दल छ, आफ्नो दललाई भोट हाल्ने, राम्रो होस् कि नराम्रो होस्, आफ्नो दलले उठाएको आफ्नो दललाई भोट हाल्ने, आफ्नो नेतालाई होइन। नेता पार्टीले छान्छ, दल जनताले छान्छ। त्यही भएर यहाँ सही मान्छे सदनमा आउँदैन। अनि पार्टीले पनि जसलाई टिकट दिने भयो नि भयो, किनभने कसले बढी भोट ल्याउन सक्छ त्यसलाई दिए भयो होइन।
कसले जित्छ? जित्नेलाई दिन्छ
हिजोको दिनमा त बेच्ने चलन थियो टिकट, कसले बढी पैसा ल्याउँछ त्यसलाई छान्न सजिलो होइन। अब कार्यकर्ता 10 वर्ष सेवा पार्टीमा लागेका मान्छे भनौँ भने जम्मै 10 वर्ष लागेका छन्, कसलाई दिने त?
छन्।
लोकसेवा आयोगबाट जाँच लिएर दिउँ भन्यो भनेदेखि पास गर्ने खाले मान्छे जनताले पत्याउँदैन, जनताले पत्याउने खाले मान्छेले लिखित पास गर्दैन, इक्जाम लिन पनि ठाउँ गाह्रो होइन। अनि त्यस पछाडि गएर छनौट प्रक्रियामा सजिलो उपाय, बोराभरि जसले पैसा ल्याउँछ त्यसलाई दिने, जसको नोट बढी छ, जोख्दा जसको जति किलो बढी हुन्छ तैँले पाइस् भनिदियो भयो। छान्न सजिलो भएको हुनाले दाम ल्या, छान्न सजिलो भएको हुनाले दाम ल्या। अनि दाम ल्या मान्छेलाई पार्टीले भोट हाल्ने, जसका कार्यकर्ता बढी छन् त्यसको भोटको चुनाव चिन्ह टिकट महँगो भयो,
कार्यकर्ता
जसका कार्यकर्ता बढी छन् त्यसको चुनाव चिन्ह किन्नलाई महँगो पर्ने भयो।
अहिलेलाई
अहिलेको अवस्था यो हो होइन।
नयाँको पनि त्यही छ।
नयाँमा अहिले आइसकेका छैन, अहिले पटक पुरानाले छोड्दै गरे नयाँले प्रवेश गर्दै गरे हुनाले अब अर्को निर्वाचनसम्म यति नै बाँकी रह्यो भने कन्स्ट्यान्ट पार्टी रहे पछाडि अनि त्यस पछाडि कुरो हुन्छ।
ए हजुर,
यतिखेर तरल अवस्थामा बिक्री वितरण हुँदैन। यो पटक सर्वाधिक कम रकम लगानीबाट टिकट हात पार्ने बेला भनेको अहिलेको पटक हो।
अहिलेको त्यही भएर सबैजना उठिरहेछन्
अहिलेको पटक छँदै छैन, जिरो भन्न चाहिँ मिल्दैन।
हो,
भएको भए पनि हल्ला खल्ला हुने र पहिलाको जस्तो हल्ला खल्ला सहितको अहिले छैन।
भित्री रूपमा गरिरहेछन्।
भित्र गरे गरेन अब त्यो छोडिदिउँ, त्यो यसलाई शून्यता छैन।
हजुर,
मैले भनेको कुरो सत्य हुँदैन। अहिले पटक बिना पैसाको टिकट पाए मान्छेले भन्ने कुराको ग्यारेन्टी गर्न सकिँदैन, ग्यारेन्टी गर्न सकिँदैन। तर अहिले पहिलाको जस्तो हल्ला छैन, यति चाहिँ सम्झनुहोस्। त्यो भइसके पछाडि यो बहुदलीय प्रजातन्त्र हो, यो हल्लाबल्लाको खेल हो, यसबाट जनताको प्रतिनिधि छानिँदैन। यो व्यवस्थाले सही मानेमा सही मान्छे आउँदैन, आउँदैन
ए हजुर, आउँदैन।
होइन। अब कोही पर्लान्, ल म तपाईँलाई उदाहरण दिन्छु। आजको डेटमा पनि काभ्रे जिल्ला गएर बस्ने हो भनेदेखि होइन, म अगाडि परेका नेताहरू देख्दाखेरि त्यो काभ्रेको समस्या सुनेर समाधानका उपाय र जिम्मेवारी दिए भनेदेखि त्यसलाई होइन व्यवस्थित तरिकाले समाधान गरेर देखाउन सक्ने क्षमता सायद मसँग भन्दा अरूसँग छैन कि भन्ने घमण्ड भइसक्यो।
त्यति अनुभव भइसक्यो।
त्यो घमण्ड भइसक्यो। घमण्ड हुनुको कारण के छ? त्यहाँ भएको मभन्दा जान्ने बौद्धिक बाहिर निस्केको छैन फिल्डमा। फिल्डमा सबै निक्लिया भए पो मभन्दा जान्ने अर्को थियो भन्न थाहा पाइन्छ,
हो,
थाहा पाइन्छ नि। मैले त मेरो घरमा गएर अहिले गएर बस्ने बित्तिकै मेरो घरको सबैभन्दा जेठो त मै हो नि, हो नि होइन।
जान्ने सुन्ने आफै हो।
जुन दिन आमाबाट पुग्छु मभन्दा जेठो आमा हुनुहुन्छ नि होइन। त्यो त यो त हामीले तय गर्न भ्यायौँ नि त। भने सबै एकै ठाउँ भइयो भने पो सबैभन्दा ज्येष्ठो को, त्यस पछाडिको को भन्ने थाहा हुन्छ। भने त्यो काभ्रे जिल्लामा के ती 10 जना मान्छे मात्रै हुन् त काभ्रेको माया गर्ने, काठमाडौँको माया गर्ने ती 20 जना मान्छे मात्रै हुन् र अरू चाहिँ छैनन्। जब दलले पत्याएन, दलले नपत्याए पछाडि दलबाटै नपत्याइए पछाडि दलबाटै त्यो बौद्धिकता साइड लाग्यो। हेर्नुहोस् है, साइड लाग्यो नि।
हो,
अब साइड लागे पछाडि कहाँनिर तुलना हुन्छ, कम्पिटिसनमै नआए पछाडि।
जस्तो
नेपाल सरकारले एउटा कर्मचारी माग्यो बजारबाट होइन, उसको तलब 30,000 थियो, एक्जाम दिनलाई तपाईँको होइन 20 जना मान्छे मात्रै आए, कम्पिटिसन गर्न आए भने उसले 20 जना मध्येको सर्वोत्कृष्ट छान्ने होइन, छान्ने हो नि। यदि उसको ह्यान्डसम तलब थियो भने 20 जना मध्ये 200 जना आउँथ्यो होला नि त एप्लिकेसनलाई।
हो नि,
200 आएको भए पो अब भीषण प्रतिस्पर्धाबाट आएका 10 जना मान्छे एक्स्ट्रा अर्डिनरी हुन्थे। मैले भने त्यो, मैले खोजे त्यो।
जस्तो यो चुनावमा नि अब पुराना नेताहरूलाई हराउने भन्ने अभियान चलाएका छन् युवा नेताहरूले। पूर्व प्रधानमन्त्रीहरू 5जना पूर्व प्रधानमन्त्रीहरू अझै पनि हामी जित्नुपर्छ भनेर चुनावको तयारी गरिरहनु भएको छ। झापा 5मा चुनावको रौनक एकदमै तातेको छ। केपी शर्मा ओलीज्यूले मैले 70% भन्दा बढी मतले जित्छु भन्नुभएको छ होइन। बालेन यहाँको स्थानीय पनि होइन, उनले केही काम पनि गरेको छैन, यहाँका मान्छेले चिन्दा पनि चिन्दैनन्, भोलि केही पऱ्यो भने उनी जवाबदेही पनि हुँदैन, उनको यहाँ घरबार जग्गा जमिन केही छँदा पनि छैन, किन जित्ने, टुरिस्ट उम्मेदवारलाई किन जिताउने भन्ने खालको केपी ओलीको थियो भने माधव नेपाल, प्रचण्ड लगायत बाबुराम भट्टराई लगायत 5जना पूर्व प्रधानमन्त्रीहरू चुनावमा छन् र माधव नेपाललाई चाहिँ फेरि मुद्दा पऱ्यो भन्ने पनि आयो। भनेपछि यी पूर्व प्रधानमन्त्रीहरूको हालत चाहिँ के होला जस्तो लाग्छ?
एउटा कुरो, खड्गप्रसाद गिरीभन्दा वाहियात र काम न काजको मान्छे यो देशमा अर्को कोही पनि रहन्छ भनेर ढुक्क हुनुहोस्।
ज्यात्रो
त्यस्तालाई चुनाव जिताउनु होइन, त्यसलाई चुनावमा भाग लिन दिनु नै विडम्बना हो। त्यसको उसको अभिव्यक्तिलाई भन्दैछु मैले। नेताको काम पार्लियामेन्टको सदस्य बन्दै गर्दा जनताको घरमा भएको समस्या सुन्नु पर्ने। वडाध्यक्ष उठ्न गएको रे बालेन, खड्गप्रसाद वडाध्यक्ष जित्न आएको, राष्ट्रिय नीति बोकेर आउँदाखेरि संविधान त एउटा क्षेत्रबाट उठ्न पर्ने भएको हुनाले त्यहाँबाट आएको हुँ। आफ्नै वडानालाई वडाध्यक्ष हो, वडाध्यक्ष हो, गाउँको मान्छेले चिनेको ठाउँमा। संविधान एकचोटि पढ्नु नि, त्यही भएर यो देशमा के सांसद हुन लायकको र सांसद के हो भन्ने कुराको ज्ञान खड्गप्रसादलाई नै रहन्छ भने अरू कसलाई हुनु, अरू कसलाई हुनु? उसले के भन्नु बालेनलाई? टुरिस्ट उमेद्वार हो। यो देशको पार्लियामेन्टमा जान्छु भने मान्छे कहिले पनि टुरिस्ट हुँदैन।
जुन ठाउँबाट उठ्न सक्छ,
तपाईँ नेपालमा घुम्न हिँड्दाखेरि तपाईँ विदेशी भिसा मागेर जानुपर्छ? पर्छ। एक। दोस्रो, सांसदको काम के? विधायक, विधि विधान बनाउने। त्यो विधि विधान झापाको ओडामा मात्रै लागू हुन्छ कि पुरै देशमा लागू हुन्छ?
चिने जानेका छैनन् भन्ने कुरा
सुन्नु न, किन चिन्नु पर्यो? उसलाई चिने जाने होइन रे। मितलाई हाल न भोट, चिने नै मान्छे चाहिने भयो मितलाई हाल्नु, ज्वाइँलाई हाल्नु, भिनाजुलाई हाल्नु भोट। चिन्जानको मतलब हुन्छ, चिन्जानको मतलब हुन्छ, नीतिको कुरो हुन्छ। त्यही भएर सांसद हुन लायक छैन भने के खड्गे? एक हो। दोस्रो, नीति सबैलाई लागू हुन्छ देशभरि। देशभरिको नीति बनाउँछु भने पछाडि तपाईँको र मेरो क्षेत्र कहाँनिर भन्नुहोस् त?
जहाँ पनि भयो,
पुरै देश होइन। यो सभासद भए पछाडि पहिला दोस्रो मध्यनजर राख्नुपर्ने कुरो। तेस्रो, राजनैतिक रूपको एजेन्डा बोकेर गइसकेपछि स्थानीय निकायको विकास निर्माण यहाँ उहाँ जम्मै छ भने स्थानीय निकायको उम्मेदवार चाहिन्छ। त्यसकारण संविधानमै के लेख्या छ भने कुनै पनि वडाको वडाध्यक्ष हुनलाई सम्बन्धित व्यक्ति सो वडाको नागरिक हुनुपर्नेछ। एक, मतदाता सम्बन्धित वडाको नागरिक हुनुपर्नेछ।
मतदाता पनि होला सायद हुनु पर्यो,
नागरिक भने पछाडि मतदाता सतदाता सबै आए, सम्बन्धित वडाकै नागरिक हुनुपर्छ वडा अध्यक्ष हुनलाई। मेयर उठ्नलाई सम्बन्धित पालिकाको नागरिक हुनुपर्छ र सम्बन्धित पालिकाकै प्रस्तावक र समर्थक हुनुपर्छ। वडा अध्यक्षलाई सम्बन्धित वडाकै प्रस्तावक हुनुपर्छ, सम्बन्धित वडाकै समर्थक हुनुपर्छ र सम्बन्धित वडाकै व्यक्ति हुनुपर्छ। वडामा, पालिकामा सम्बन्धित पालिकाको व्यक्ति प्रस्तावक रहनुपर्छ, सम्बन्धित पालिकाको व्यक्ति समर्थक रहनुपर्छ र सम्बन्धित पालिकाको नागरिकले मात्र स्थानीय निकायको निर्वाचनमा भाग लिन पाउँछ। प्रदेशमा आइसके पछाडि प्रदेशमा जताततै नै त्यो प्रदेशभित्रमा जहाँ पनि उठ्न पाइन्छ, तर प्रदेशको कुनै पनि क्षेत्रमा उठ्दै गर्दा सम्बन्धित प्रदेशको कन्स्टिट्युसन जुन कन्स्टिट्युसन जुनमा वडामा क्षेत्रमा उठ्ने हो सो क्षेत्रको प्रस्तावक र समर्थक हुनुपर्छ र व्यक्ति जहाँको भयो भने केही फरक पर्दैन, जहाँको भयो भने फरक पर्दैन।
हुनु पर्यो। ए व्यक्ति जहाँको भएन, जुन प्रदेशको भएन हुने, प्रस्तावक र समर्थक मात्रै हुनु पर्यो।
अनि केन्द्रीय सांसद उठ्नका लागि कुनै पनि व्यक्ति नेपालको नागरिक कुनै पनि क्षेत्रमा गएर निर्वाचनमा भाग लिन पाउनेछ, तर यस्तो व्यक्ति सम्बन्धित निर्वाचन क्षेत्रमा उठ्दै गर्दा सम्बन्धित निर्वाचन क्षेत्रको एकजना प्रस्तावक र एकजना समर्थक अनिवार्य हुन्छ। जस्तो बोधराज नेउपानेले काठमाडौँ क्षेत्र नम्बर 1 बाट उठ्नु पर्यो भने बोधराज नेउपानेले भोटर लिस्टमा भएको नाम र नागरिकता बोकेर काठमाडौँ क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालयमा दरखास्त दिन जान पाउँछ। उसलाई काठमाडौँ क्षेत्र नम्बर 1 भित्रको एकजना प्रस्तावक र अर्को समर्थक हुनुपर्छ। यही भित्रको फेरि not for मैले घरबाट लिएर काभ्रेकै 3 जना आएर यहाँ उठ्न पाइँदैन।
हजुर हजुर,
अब संविधानले यो व्यवस्था गरेका ठाउँमा,
कसैले विरोध गरेर हुँदैन।
अनि खड्गे गिरीले बालेनलाई टुरिस्ट भन्छ भने त्यो संविधान के चाहिँ जान्ने रहेछ र त्यो सदनमा आउन कसरी लायक रहेछ?
त्यो मात्रै होइन, उहाँ त मैले त फेरि राम्रो मत ल्याएर जित्छु, उहाँ चाहिँ उम्मेदवारमै सीमित हुनुहुन्छ भन्ने दाबी पनि गर्नु।
त्यसलाई के मतलब होइन? त्यसलाई मतलब चाहिँ के भने नि बालेनको, बालेनले 7 भोट पनि ल्याएन, उसको चासोको विषय हो, उसको चासोको विषय हो। पहिलो हुने मतदाताबाट पहिलो हुने व्यक्ति निर्वाचित भएर जान्छ। बालेनले 10 भोट लिएर आयो, ल बालेनले झापाबाट 10 भोट लिएर आयो, उसले बढी लिएर आयो, त्यहाँ दसौँजना बिसौँजना मान्छे उठेका छन्, एकजनाले जित्ने हो, अर्काले भोट कति लिएर आएसँग के मतलब? मेरो सबैभन्दा बढी चाहियो भने हुँदैन,
हो,
मलाई सबैभन्दा बढी चाहियो भने हुन्छ कि हुँदैन? भने त्यो अर्कोलाई अभियोजन गर्छ भने तेरा मान्छे छैनन्, तेरो ठाउँ होइन, यस्ता गतिविधि गर्छ भने त्यस्तो मान्छे सांसद हुन पूर्ण रूपले नालायक हो।
जस्तो पूर्व प्रधानमन्त्री अघि मैले कुरा उठाएँ नि, एउटाको त भनिहाल्नुभयो, अरू चारजना पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई लगायतका नेताहरू जो हुनुहुन्छ नि, उहाँहरूको चाहिँ अवस्था कस्तो देख्नु भएको छ? सङ्केत
अर्को पतञ्जलि आउँदैन
मुद्दा परिसक्यो आजै,
होइन, अनि अर्को होइन गोर्खैतिर छ, गोर्खातिरको गोर्खाको ठेगान छैन होइन, के को आहा त्यो प्रगतिशील पार्टीतिर लागेको छ होइन, त्यो घुम्दा घुम्दै कहाँ पुग्यो त्यसको छोडिदिनुहोस्, त्यो पार्ट छोडिदिनुहोस्, आए के फरक पर्छ र हामीले तलब दिनुपर्ने होइन, आइहाल्यो भने आउँदैन।
not sure, आउन पनि सकिन्छ छैन, आउनु प्रचण्डको सम्भावना छ भन्छन्,
अर्को त्यो unfortunately I am a lucky man भनेर उफ्रिन्छ त्यो,
ए आउने सम्भावना छ।
Unfortunately I am a lucky man, किनभने मेरो पार्टी सिद्धिया हुनाले मलाई कसैले वास्ता गरेनन्, झ्यालबाट चढे नि जहाँबाट चढे नि कानेरीबाट घरभित्र छिर्न मिल्छ, बारदलीबाट माथि चढे नि मिल्छ घरभित्र छिर्नलाई, चोटा झ्याल खुलेको छ भने भित्रपट्टिबाट पनि आउन मिल्छ, हेलिकप्टरमा आएर माथि राखेर त्यहीबाट भित्र घर छिर्न पनि मिल्छ, आउने बाटाहरू धेरै छन् नि त, छन् होइन, करेसापट्टिबाट नि आउन मिल्छ, मिल्छ, भर्याङ राखेर चोटाको झ्यालबाट छिर्न पनि मिल्छ, घरभित्र जसरी नै गइन्छ होइन।
छन् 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 हजुर, मिल्छ।
भने पछाडि हाउसमा चार्दै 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 कहाँनिर दुलो छ भनेर खोज्दै खोज्दै लिएर गएर दुलो भेटाए पछाडि छिर्छ, यस्तो मान्छे फुत्त छिर्छ। तर मैले उसलाई के प्रयोग गरेँ, Unfortunately I am lucky man भने, दुर्भाग्यवश म पनि भाग्यमानी रहेछु भन्न चाहिँ पाउँछ है धुन्धुकारीले।
हो,
दुर्भाग्यवश किन, स्वयं ठुलो पार्टीको मान्छे जहाँ गएर नि जित्नु पर्ने मान्छे कहाँ जितिन्छ भनेर गएर आफू मात्र जितेर आउने भयो। त्यसकारण त्यहाँ बालेन जस्ताहरू धुन्धुकारीलाई हराउनुपर्छ भनेर गएनन्, त्यहाँ रवि लामिछानेहरू तँसँग म कम्पिटिसन गर्छु भनेन, त्यहाँ सागर ढकालहरू जस्ता आएनन् फुर्ती गर्न।
ए अँ,
त्यसकारण अनि धुन्धुकारीले मजाले भन्न पायो अङ्ग्रेजीमा, Unfortunately I am a lucky man, अर्थात् दुर्भाग्यवश म भाग्यमानी रहेछु।
उसको सम्भावना lucky man. काङ्ग्रेसको चाहिँ जस्तो अब काङ्ग्रेसका बुढा नेता, सिनियर नेता होइन, जस्तो सिन्धुपाल्चोकमा मोहनबहादुर बस्नेतलाई फ्यालिदिए होइन, आज न्युजहरू पनि आइरहेको थियो, उहाँको जुन खालको चाम थियो, जुन खालको छवि थियो, त्यो रौनक देखिएन। डडेलधुरामा पनि त्यस्तै भयो। काङ्ग्रेसमा युवालाई धेरै उम्मेदवार बनायो, अब झन् साख गिर्ने पो हो कि, काङ्ग्रेस सानो पार्टी बन्ने पो हो भने गगन थापाको टाउकोमा झन् धेरै ठुलो वज्रपात पर्ने हो कि भन्ने पनि छ।
के तपाईँलाई फरक पर्छ केही? मलाई फरक पर्छ केही? कहाँ सिद्धियो तपाईँलाई र मलाई के छ?
इतिहासमै नभएको सिट आयो भने के हुन्छ नि?
निग्रियो पार्टी के हुन्छ?
उसले त विद्रोह गरेको थियो नि त।
छोडिदिनुहोस् न, तपाईँ त्यसमा नलाग्नुहोस् न। आयो भने गरो भन्ने हो, आएन भने हामीलाई के मतलब? तपाईँ त्यसो सदस्य होइन, हुँदैन, गर्नु पर्यो होइन।
हामीलाई त मतलब हुँदैन होइन।
खान जाने मान्छेले सकेन त के गर्ने त? एक। दोस्रो, चुनाव जितोस् या नजितोस्, नेपाली काङ्ग्रेस पार्टी ठुलो होस् या नहोस्, पार्टीलाई दुर्गन्धित बनाउने, जुन पार्टीको अब औचित्य छैन भनेर मलाई भन्न लगाउने अवस्थामा पुर्याउने, तिनीहरूले टिकट पाएनन् र पार्टी सिद्धिन्छ भने के फरक पर्छ? तर नेपाली काङ्ग्रेसको गगन थापाले फोहोर फालो एउटा। दोस्रो, हेभीवेट नेताहरूलाई बाहिर राखेर नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्नु, यी फटाहरू हेभीवेट होइनन्। तपाईँहरूलाई हेभीवेट लाग्ला, यी कटन कपास के कपास, यी कपासमा पानी भरिया थियो, पानी भएको हुनाले यिनीहरू गरम भएका, हेभीवेट भएका।
हजुर हजुर।
पानी निचर्दै पछाडि यो शिशिर ऋतु हो नि त, यो आजको शिशिर ऋतुको सिरसिरे हावाले कपास कसरी उडाउँछ, यी यस्ता कपासभन्दा बढ्ता फुङ्ग उड्ने जात हुने।
होइन, जस्तो सिन्धुपाल्चोकै कुरा गर्दा नि अघि यहाँलाई भने मैले, मोहनबहादुर बस्नेत जुन विवादमा आए पनि उनको ठाउँमा उनलेदेखि बाहेक अरूले चुनावै जित्न सक्दैनन् भन्ने।
नजिते हार्छ, टेरामस खानलाई त्यसलाई दिइराख्नुपर्छ, अनि त्यसमा अर्को आउँछ कि आउँदैन?
एउटा सिट त गुम्यो नि काङ्ग्रेसको, अर्को पार्टीको आउँछ,
जुनसुकै आओस्, एकजना सांसद आउँछ कि आउँदैन सिन्धुपाल्चोकमा?
आउँछ नि सांसद त।
तपाईँलाई र मलाई सिन्धुपाल्चोकबाट एकजना प्रतिनिधि चाहियो, टेरामसै चाहिन्छ। पर्दैन।
काङ्ग्रेसको आन्तरिक जीवनमा त घाटा भयो,
त्यो काङ्ग्रेसलाई सोध्नुहोस्, काङ्ग्रेसलाई सोध्नुहोस्, त्यो काङ्ग्रेसले जित्ने कि हार्ने, काङ्ग्रेसको वकालत गर्ने गरेर सोध्नुहोस्, मलाई सोध्नु पर्दैन। टेरामस हारे अर्को आउँछ, खाली राखिदिएको छ। सिन्धुपाल्चोकको चाहिँ प्रधान प्रतिनिधित्व नहुने गरी वर्जित गरिएको छ।
अर्कोलाई फाइदा हुन्छ।
जो त्यो चाहिँ नेपाली जनता छोरो होइन। कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई टेरामसको चिन्ता छ भनेदेखि चाहिँ विद्रोह गर्नुहोस्, नत्र छोडिदिनुहोस्।
चिन्ताको कुरा होइन, जस्तो जेनजी आन्दोलनले जुन
त्यो फाल्न पर्ने मान्छे फाल्यो भने भ्रष्टाचारले त कस्तो कुरा गर्नुहुन्छ? टेरामक्सलाई टिकट किनिदिएन नभन्नुहोस्, व्हाइट बडीलाई, शरणार्थीलाई, भुटानीलाई, सुडानीलाई, अनि न्यून भिजिबिलिटीलाई 50 लाख दिनको, धनलक्ष्मी गुरुङलाई, टाइमरी खतिवडालाई,
देउवालाई प्राइमरी पनि पाएन।
यी कुलिङ पिरियडमा छेडखान गरे होइन। यस्ता कलङ्कित व्यक्तिहरूले टिकट पाएन, त्यो भएर त मटन भन्न छोडेर गगन भने त मैले। एक
ए नाम चेन्ज गरिसक्नुभयो।
दोस्रो तपाईँको विनोद चौधरीलाई के नपुग्दो थियो?
के नपुग्दो थियो,
सिसाको घरको छतमा बसेर ओर्लेर ढाबामा आएर चिया खाने भयो मान्छे,
गइसके।
गएको छ कि छैन? अब विनोद चौधरीको मिलियनियर्स तपाईँ हामी माझमा आउँछ भनेदेखि त्यो मान्छेलाई मैले छाला जुत्ता चौधरी भन्थेँ, भन्छु म। दोस्रो पटक आएको हो नि त ऊ। नेपाली जनताको अरूले जसो गरेको छ, सम्पत्ति जतिसुकै भए पनि म त्यसै गरी हिँड्छु भने पछाडि सम्पत्ति कमाएर बुद्धि लगाएर यताउति गरेर अब जम्मै जेसुकै होस्, बुद्धि शुद्धि साम दाम दण्ड भेद जे जे प्रयोग गर्यो, तर ऊ तपाईँ हामीसँग भुइँ मान्छेहरूसँग जोडिन आउँछ भने उसले म सम्पत्तिवाल छु भनेर घमण्ड गरेर एउटा इलियट पर्सनहरूको पर्सनालिटी गरेर हेलिकप्टरमै हिँडेर निजी वायु राखेर अर्काले चढे प्लेनमा चढ्दिनँ भने नि पुग्ने मान्छेले होइन, तपाईँ र मसँग ढाबामा चिया खान आउँछ भनेदेखि त्यो मान्छेलाई मैले गाली गरिराख्नु जरुरी छ? स्वागतयोग्य मान्छे भयो।
चुनावको मुखमा त सबै त्यसै गर्छन् नि।
अर्को सुन म एउटालाई मात्रै होइन, जेसुकै होस् पर्दैन भने चाहिँदैन क्या, चाहिँदैन क्या, चाहिँदैन।
चुनावपछि यिनीहरू पदमा पुगेपछि हामीले भेट्छौँ, हामीले भेट्न सक्छौँ यिनीहरूलाई?
त्यस्ता कुरा नगर्नुहोस् क्या तपाईँ। छानेरै पठाएको तपाईँले त सिस्टमै त्यही पठाउनु भएछ त। टाइमरी खतिवडालाई पुण्य गौतमलाई एकै ठाउँ राखेर अन्तर्वार्ता ल्याए होइन पहिला तपाईँले। सांसद जिते पछाडि कुन दिन लिनुभयो?
हो, भेट्नै सक्दैन।
लिनुभयो? भेट्न सकिँदैन त। एक भोलि बिहानदेखि मैले जिम्मेवारी पाएँ भनेदेखि तपाईँले अन्तर्वार्तामा बोलाएर म आउँछु,
ए आउनुहुन्न।
मिल्छ आउन? मिल्छ भन्नुहोस् मलाई। मलाई भोलिदेखि म एउटा विद्यालयको शिक्षकको रूपमा नियुक्ति भएँ, मेरो काम तपाईँलाई अन्तर्वार्ता दिने कि स्कुलमा गएर पढाउने? के काम मेरो भन्नुहोस् त?
पढाउनु पर्यो नि।
पढाउनु परेन। अनि तपाईँलाई आइएन आइएन भन्नु पाइँदैन क्या त्यो।
ए हजुर
तपाईँको जिम्मेवारी लिएर गएर गइसके पछाडि उसको काम के हो, त्यो काम चाहिँ उसले सही मानेमा निभायो कि निभाएन त्यो हेर्ने हो।
हजुर।
त्यसलाई मैले फेरि भेट्न आएन, अहिले पनि चिया खान पसला आएन, यस्ता गफ गर्नु भनेको त्यो वाहियात हो। ऊ फेरि पनि आउँदाखेरि तपाईँसँग जोडिएर आयो कि आएन माने त्यो तपाईँले पठाएको प्रतिनिधि तपाईँमाथि कुठाराघात गरेर यसै गरी स्काउट खड्काको जस्तो, आठाने पौडेलको जस्तो, पान्ट्याङ्की पोखरेलको जस्तो, वर्षमान 24 क्यारेट जस्तो, जनार्दन मुसेदाई जस्तो, कृष्णबहादुर हङकङवाला जस्तो नाम कमाइदियो भने पो अप्ठ्यारो हुन्छ त।
भनेपछि अबको संसदमा एकदमै नयाँ अनुहार, स्वागत नेपालहरू जस्ता, रवि बालेन जस्ता व्यक्तिहरू आउँछन्, आउने सम्भावना छ।
को आउँछन् थाहा छैन। म 175जना आउँछन्, 2600 मध्येबाट आउँछन्, त्यसमा म पर्दिनँ, यति थाहा छ, यति थाहा छ।
हजुर। पूर्व 5 पूर्व प्रधानमन्त्रीहरू चाहिँ आउनु हुँदैन भन्नुहुन्छ यहाँ ग्यारेन्टीका साथ।
हो, ती मजाले आउनु हुँदैन। पूर्वको प्रधानमन्त्री पूर्वमै सेलाइदिए, पश्चिमको प्रधानमन्त्री त अस्थायी हालो सिद्धिको।
हस्, धन्यवाद।
नमस्कार।